हेलो एभ्रिवान, तपाईलाई स्वागत छ हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकामा। आज हामी कुरा गर्नेछौँ पुलिसमा भर्ती हुँदा चाहिने आधारभूत अङ्ग्रेजी जानौ। अब चाहिँ हामी ढिलो नगर्दै आजको टपिकतर्फ लागौँ। पहिला सुरु चाहिँ हामीलाई के जान्नुपर्ने हुनेछ? पहिलो नम्बरमा तपाईँले my name is है, अब तपाईँको नाम जे हो डटमा त्यो भन्न सक्नुहुन्छ। तपाईँको नाम my name is Ram Chaudhary है, my name is Shyam Budhathoki भन्न सक्नुहुन्छ। मेरो नाम राम चौधरी हो, मेरो नाम श्याम बुढाथोकी हो भनेर भन्न सक्नुहुन्छ। I am from है, I am from Pokhara, I am from Kathmandu. तपाईँ जहाँबाट आउनुभएको हो त्यो ठाउँको नाम भन्न सक्नुहुन्छ। I am from Pokhara, म पोखराबाट आएको हुँ भनेर भनिएको हो। I am from Pokhara भन्नुभयो भने म पोखराबाट आएको हुँ, अथवा I am from Kathmandu, जहाँबाट आउनुभएको हो त्यो ठाउँको नाम भन्ने हो। तेस्रो नम्बरमा I want to join the police force. I want to join the police force. यो भनेको चाहिँ म पुलिस बलमा भर्ती हुन चाहन्छु भनेको हो। म पुलिस बलमा भर्ती हुन चाहन्छु। जोइन भनेको भर्ती भन्ने हुन्छ। I want to join the police force भनेर तपाईँले भन्न सक्नुहुन्छ अङ्ग्रेजीमा। यसको अर्थ चाहिँ नेपालीमा म पुलिस बलमा भर्ती हुन चाहन्छु भनेको हो। तपाईँले पनि त्यस्तै प्रश्न गर्न सक्नुहुन्छ। What is your name? तपाईँको नाम के हो भनेर तपाईँले पनि प्रश्न गर्न सक्नुहुन्छ। What is your name? तपाईँको नाम के हो? Where do you live? तपाईँ कहाँ बस्नुहुन्छ भनेर पनि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। Where do you live? तपाईँ कहाँ बस्नुहुन्छ, अथवा what is your name? तपाईँको नाम के हो? यो दुईवटा तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। जसले तपाईँको सरी तपाईँको जसले तपाईँले प्रश्न गरिरहेको छ त्यसले तपाईँले पनि प्रश्न गर्न सक्नुहुन्छ। अर्को नम्बरमा कुरा गरौँ। I report an incident. I report an incident. म एउटा घटनाको रिपोर्ट गर्न चाहन्छु। म एउटा घटनाको रिपोर्ट गर्न चाहन्छु। यो चाहिँ त्यति साह्रो काम नलाग्ला तपाईँहरूलाई चाहिँ, त्यही पनि तपाईँले जान्दा राम्रो। I report an incident, म एउटा घटनाको रिपोर्ट गर्न चाहन्छु भनेर भन्न सक्नुहुन्छ। यो मेरो परिचय पत्र हो। यो मेरो परिचय पत्र हो भन्नु पर्यो भने तपाईँले भन्न सक्नुहुन्छ this is my ID card. This is my ID card भनेर देखाउन सक्नुहुन्छ। जति पनि डकुमेन्टहरू तपाईँलाई चाहिन्छ त्यो चाहिँ तपाईँले सो गर्न सक्नुहुन्छ। This is my ID card भनेर यो मेरो परिचय पत्र हो भन्ने अर्थ लाग्छ। अर्को पोइन्टमा what happened here, यहाँ के भयो? What happened here, यहाँ के भयो? यो चाहिँ अप्सनलको रूपमा युज हुन्छ। यो तपाईँले है युज गर्नुपर्ने भन्ने हुँदैन यो वर्ड चाहिँ। What happened here यो चाहिँ तपाईँको अप्सनलमा हुन्छ। What happened here, यहाँ के भयो भनेर भन्न सक्नुहुन्छ। जान्दा राम्रो है यो पनि। I understand. I understand भनेको म बुझ्छु है। I understand. I understand भनेको म बुझ्छु भनेर भन्न सक्नुहुन्छ। यदि तपाईँहरूले केही कुरा उहाँले भनेको अङ्ग्रेजीमा अथवा नेपालीमा कुनै शब्दहरू तपाईँले बुझ्नुभयो भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। Do you understand भन्दाखेरि I understand sir भनेर भन्न सक्नुहुन्छ।